नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा गत असोज 2 गते भएको निर्वाचनको परिणाममा कंग्रेसको अग्रता कायमै छ। मतगणना सम्पन्न भएका 41 स्थानीय तहमध्ये कंग्रेसले 13 स्थानमा प्रमुखमा जित हासिल गरेको छ। उसले थप 29 स्थानमा अग्रता लिइरहेको छ। यस्तै राष्ट्रिय जनता पार्टीले अहिलेसम्म 7 स्थानमा जित हासिल गरेको छ। उसले थप 13 स्थानमा अग्रता कायम गरेको छ। माओवादी केन्द्र, संघीय समाजवादी फोरम र एमाले 6-6 स्थानमा जित हासिल गरेका छन्। संघीय समाजवादी फोरमले 19 स्थानमा अग्रता लिइरहेको छ। माओवादी केन्द्रले 17 स्थानमा, एमाले 13 स्थानमा अग्रता लिएका छन्। यस्तै लोकतान्त्रिक फोरमले 2 स्थानमा जित हासिल गर्दै 1 स्थानमा अग्रता बनाइरहेको छ। नेपाली जनता दलले 1 स्थानमा जितेको छ। प्रदेश 2 को एकमात्र महानगरपालिका नेपाली वीरगञ्जमा नेपाली कंग्रेस अघि छ। 84,000 भन्दा बढी मत खसेकोमा करिब 19,000 मतगणना हुँदा प्रमुखमा कंग्रेसका अजय कुमार द्विवेदीले 3,939 मत ल्याउनु भएको छ। राजपाका राजेशमान सिंह 3,803 मत सहित पछ्याइरहनु भएको छ। संघीय समाजवादी फोरमका विजय सरावगीले 3,521, माओवादी केन्द्रका रहबर अन्सारीले 2,423 तथा एमालेका बसरुद्दिन अन्सारीले 1,973 मत ल्याउनु भएको छ। बाराको निजगढमा कंग्रेसबाट सुरेश खनाल 7,648 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी एमालेका मेयर पदका उम्मेद्वार यमबहादुर खड्काले 6,818 मत ल्याउनुभयो। उपमेयरतर्फ गठबन्धनका माओवादीतर्फका उपमेयर उम्मेद्वार बेनी बहादुर मोक्तानलाई एमालेकी लीलादेवी लामिछानेले पराजित गर्नुभयो। लामिछानेले 6,773 मत ल्याएर विजय हासिल गर्नुभयो। मोक्तानले 6,373 मत प्राप्त गर्नुभयो। संयुक्त राष्ट्रसङ्घको 72औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क क्षेत्रका विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखसँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री देउवाले श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सो अवसरमा सार्क क्षेत्रका समस्या र सम्भावनाका बारेमा पनि कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा श्रीलङ्काली राष्ट्रपति सिरिसेनाले नेपालको आनन्दकुटी बिहार र मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यस्तै प्रधानमन्त्री देउवाले अफगानिस्तानका राष्ट्रपति अशरफ घानी, बंगलादेशका प्रधानमन्त्री शेख हसिना वाजिद र पाकिस्तानका प्रधानमन्त्री शहीद खान अब्बासीसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। भेटमा आपसी हित र द्विपक्षीय सम्बन्ध विस्तार, सार्क क्षेत्रका समस्याका साथै क्षेत्रीय सम्बन्ध विस्तार, व्यापार, ऊर्जा लगायतका विषयमा छलफल भएको परराष्ट्रले जनाएको छ। राष्ट्रसङ्घको महासभालाई प्रधानमन्त्री देउवाले भोलि सम्बोधन गर्ने कार्यक्रम छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमालेका केन्द्रीय सचिव गोकर्ण विष्टले आगामी दिनमा माओवादी केन्द्रसँगको सहकार्यका लागि प्रयास गर्ने बताउनु भएको छ। विगतमा दुवै दलको कमजोरीका कारण सहकार्य टुटेको औल्याउँदै नेता विष्टले आगामी दिनमा पुनः सम्बन्ध जोड्न पार्टीले प्रयास गर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले स्थानीय तह निर्वाचनको परिणामले वाम शक्ति बीच एकताको खाँचो देखिएको टिप्पणी गर्नुभयो। कतिपय शक्ति केन्द्रको दबावका कारण पनि वाम एकता हुन नसकेको आरोप लगाउँदै दुवै दलले विगतमा गरेका कमजोरी समीक्षा गर्नुपर्ने उल्लेख गर्नुभयो। 2 नम्बर प्रदेशमा सत्ता साझेदार र मधेस केन्द्रित दलको घेराबन्दी तथा जनतालाई बुझाउन नसकेकाले पार्टीले राम्रो मत ल्याउन नसकेको दावी गर्दै उहाँले आगामी दिनमा सुधार गर्न प्रयास गर्ने बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा हल्का वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।